पनि सोध्छौँ। सर, तपाईँको परिचय खुलाइदिनुहोस्।
मेरो नाम श्यामप्रसाद शाह हो। म लालबन्दीमा, घर मेरो खैरमारा हो। म लालबन्दीमा आएको 15 वर्ष भयो र म 2 नम्बर मधेस प्रदेशको आर्मीको ठेकदार पनि, रासन सप्लायर्सको ठेकदार पनि हुँ।
हजुर
र मेरो दुईवटा फर्म छ, एउटा राहुल सप्लायर्स, एउटा श्यामजन स्टोर प्रणाली।
हजुर
नेपाल सरकारलाई 3 अरबको ट्याक्स पनि तिर्छु मैले। 2 नम्बर प्रदेशमा सबभन्दा बढी ट्याक्स तिर्ने मान्छे पनि सायद मै नै होला।
हजुर
3 अरब जतिको ट्याक्स पनि तिर्छु।
हजुर
र आजको दिनमा माघ 1 गतेदेखि अर्को माघ 1 गते खाइसम्म मधेस प्रदेशको आर्मीको रासन ठेकदार पनि मै हुँ।
हजुर
मेरो नाम श्यामप्रसाद शाह हो।
हजुर। सर, अब हामी प्रसङ्गतिर लागौँ। तपाईँको यो स्टोर, यो गोदाम हो, यो किरानादेखि लिएर खाद्यान्न, त्यसपछिबाट पेय पदार्थहरू, यो डिउहरू, कोकहरू पनि छ। र यो घटनाको सन्दर्भमा तपाईँहरू यहाँ कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो र जुन चोरी गर्नको लागि आएको चोर नै भनौँ, अब चोरहरू चाहिँ कतिजनाको सङ्ख्यामा थियो, हात हतियार सहित थियो कि खालि आएर तपाईँहरूलाई कुन किसिमले बन्धक बनाइयो, कसरी लुट्यो, स्पष्ट पारिदिनु न।
हामी 7 जना भित्र थियौँ।
हजुर
पहिले हामी 3 जना थियौँ, पछि 4 जना र हामी भित्र 7 जना भयौँ। खाना खाएर बसेका थियौँ।
हजुर
खाना खाएर बस्दा एकजना मान्छे अलिक चाँडो खाना खाएर 1 किलोमिटर जानुपर्ने थियो, ऊ फुत्त गेट खोलेर निस्किनु खोजिरहेको थियो।
हजुर हजुर
निस्किनु खोज्ने बित्तिकै 6 जनाको समूह, अब बाहिर कति थियो थिएन देखेन, 6 जना समूहले उसलाई कुर्दा कुर्दै हाम्रो हात जुठो ठाउँमै पुग्यो।
हजुर हजुर हजुर
पुग्ने बित्तिकै सबलाई 3 चारवटा पेस्तोल देखाएर सबको हात बाँध्यो, मुखमा पुरै टेप लगायो।
हजुर
टेपहरू लिएर आएको थियो उनीहरूले, टेप लगायो, कसैले बन्चरो हान्ने, त्यस क्रममा मलाई पनि बन्चरो हाने, यहाँनिर तातो टाका छ, चोट छ।
हजुर हजुर। तपाईँलाई पनि चोट लागेको देखिन्छ।
अरूलाई पनि एउटाले बन्चरोले पिठ्यूमा लगाएर उसलाई पनि टाका छ।
तपाईँलाई पनि चोट लागेको देखिन्छ होइन? तपाईँलाई स्वास्थ्य लाभको कामना। त्यसपछिबाट अब हामी अर्को प्रसङ्गतिर जाउँ। तपाईँको यहाँबाट नगद कति चोरी भयो, जिन्सीहरू पनि केही चोरी भयो होला?
नगद मेरो 48,24,000 चोरी भयो, सबै मिलाएर नगद 1,24,000 चोरी भयो।
नगद 48,24,000 चोरी भयो तपाईँको।
14.5 तोला सुन थियो, 4.5 तोलाको मेरो सिक्री थियो।
हजुर
सिक्री लास्टमा ताने, तान्दाखेरि यति टुक्रा चाहिँ मसँग छ, त्यो सिक्री लग्यो।
हजुर हजुर
दुईवटा औँठी, एउटा हिराको औँठी थियो, एउटा 8 आना सोनाको औँठी थियो, दुइटा यो लग्यो।
हजुर हजुर
मेरो माथिको टिभी फुटायो, अब यो दराज माछा राख्ने पनि सुनेर काठको दराज थियो माथि, सब फुटाएर सब सामान फालिदिएँ।
हजुर हजुर
मोबाइल सोबाइल केही लगेन, नगद र मात्रै।
हजुर। जस्तो तपाईँको यो
सिसिटिभीको मेरो उनी लग्यो, के भन्छ भिसी 16वटा क्यामेरा जोडेको छ भित्र, त्यो भित्र एउटा सिस्टम हुँदो रहेछ, त्यो सिस्टमै खोलेर लग्यो।
हजुर हजुर सिस्टमै नै खोलेर लग्यो तपाईँको यो।
लग्यो।
यसलाई तपाईँ प्रहरीकोमा जानुभयो होला?
प्रहरीमा हामीलाई भित्र थुनेर निक्लियो। म झ्यालबाट कराएँ बाहिर, बाहिरबाट मेरो छिमेकी यतापट्टि मान्छे मरेको थियो, त्यो घरको मान्छे 5-7 जना आउनुभयो।
हजुर हजुर
त्यो ढोका खुल्लै, ढोका पनि लक गरेको थियो बाहिरबाट, त्यो लक खोलेर उहाँहरू त्यहाँ पुगेर खोल्नुभयो।
हजुर
त्यसपछि पहिले हामी 1 मिनट बाहिर निस्क्यौँ। त्यसपछि यो कोठामा आयो, कोठाको हालत हेऱ्यौँ,
हजुर। जस्तो जसले चोरी गरेर हिँड्यो, चोरी गरेर हिँड्ने समूहका मध्ये कोही पनि पक्राउ परेका छैनन्?
छैन कोही पनि पक्राउ अहिलेसम्म परेको छैन।
छैनन्।
सब मास्क लगाएको थिएँ, 3 जनाले टोपी लगाएको थिएँ, एउटाले गर्लफ्रेन्ड मारेको थियो, एउटाले नाइट टोपी यसरी लगाएको थियो।
हजुर हजुर।
सब 25 देखि 30 वर्षको केटाहरू छ, सब तामाङ भाषा बोल्ने छ, तामाङ बोल्ने भाषाहरू छ।
तामाङ भाषा बोल्ने केटाहरू छ। हस्, अब हामी तपाईँलाई प्रहरीले तपाईँलाई कस्तो खालको आश्वासन दिएको छ? सिडिओहरूले पनि तपाईँ एउटा 15 वर्षदेखि यो ठाउँमा व्यापार गर्दै आउनुभएको व्यापारी, आज तपाईँ व्यापारी खस्केर तपाईँमाथिको लुटतन्त्र हुनु भनेको यो लालबन्दी नगरपालिकाभरिको एउटा आर्थिक मन्दी हुनु पनि हो, हामीले चाहिँ त्यो हिसाबले बुझ्यौँ। तर तपाईँलाई प्रहरीले कस्तो खालको आश्वासन दिएको छ? हामी
प्रहरीको आश्वासन मलाई चित्त बुझ्दो छैन। प्रहरीको आश्वासन भनेको अब बिहान आज 8 गते 9 गतेको कुरो, आज पनि 7 बजे बोलाएर अहिले 12 बजीसम्म मोबाइल राखेर हामीलाई सोध्छ, चोरलाई सोध्ने कि साहुलाई सोध्ने त हामीलाई लगेर राखेर त्यो पनि 1-1.5 घन्टा बसाएर एउटा प्रश्न गर्छ, तपाईँ कहाँ हुनुहुन्थ्यो, के हुन्थ्यो।
हजुर
मैले सब निवेदनमा लेखेर दिएको छु, म यहाँ त्यसरी खाएँ त्यसरी खाएँ, मोबाइल राखेको छ।
हजुर।
अरू केही
तपाईँको मोबाइल प्रहरी चौकीमा छ?
अहिले दियो, भर्खर अघि हाम्रो केटाहरूको दबाब गरेपछि भर्खर दियो मलाई।
तपाईँहरूले अहिले अब आन्दोलन गर्छु भन्दै हुनुहुन्थ्यो,
अहिले हामी बजार बन्द गर्दैछौँ, 1 बजीदेखि सुरु भयो होला सायद। केटाहरू
खासमा बजार बन्द चाहिँ के को लागि सर?
पुलिसको बजार, पुलिसको केही नभएको कारण केही पनि छैन, पुलिसको सक्रियतै छैन बस्ने त्यहाँ हाम्रै साहुलाई बोलाएर त्यहाँ राख्ने, अरू खोज्नु पऱ्यो उसले कहाँ हो के हो केही पनि छैन।
पुलिसको करिब करिब तपाईँको यो जुन गोदाम छ, जुन तपाईँले व्यवसाय गर्दै आउनुभएको ठाउँ छ, त्यो ठाउँदेखि प्रहरी जम्मा 300 मिटरको दूरीमा छ।
300 मिटर मात्रै छ,
300 मिटरको दूरीमा भएको एउटा व्यापारीको घरमा चोरी हुन्छ, तर अहिलेसम्म पक्राउ पर्दैन।
पर्दैन।
एक शब्दमा भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ?
यो पुलिस प्रशासन कमजोरी हो। 300 मिटरमा त मान्छेले एकचोटि हल्ला गर्दा पनि पुलिसलाई आवाज सुन्नुपर्ने हो।
एकदम एकदम।
यहाँ हल्ला गरेको 10 मिनटपछि पुलिस आएको, जो पुलिस त्यही अगाडि होटलमा कार्यक्रम गर्दैछ, त्योभन्दा 100 मिटरमै कार्यक्रम गइरहेको थियो यो गोर्खा होटलमा।
हजुर हजुर
त्यहाँबाट यहाँ आउनलाई हामी निक्लिएर मान्छे जम्मा भएपछि पुलिस आयो।
हजुर। भनेपछि तपाईँको
र पुलिस प्रशासनले लगाएको क्यामेरा एउटा चल्दैन भने के कारण? एउटा क्यामेरा जति पुलिस प्रशासनले लगाएको क्यामेरा चल्नु पऱ्यो नि त, हाइवेमा गाडी आएको कताबाट गाडी आएको देखाउनु पऱ्यो नि, त्यो छैन, केही पनि छैन,
पुलिस तपाईँको यो बाटोको क्यामेरा कुनै पनि चल्दैन।
कुनै पनि चल्दैन।
जुन क्यामेरा हालेको 6 महिना मात्रै हुँदैछ अहिले, 6 महिना मात्रै हुँदैछ त्यो क्यामेरा हालेको होइन।
2-3 महिना 6 महिना भयो त्यो क्यामेरा एउटा चल्दैन। किनभने यहाँबाट गएको गाडी कुन आयो त्यो टाइममा त पुलिसले चाह्यो भने जे पनि गर्न सक्छ नि, कहाँ जाने ठाउँ छ र?
अब हामी स्पष्टीकरणतिर जाउँ। तपाईँकोबाट लुटिएको 48,26,000 नगद र तपाईँहरूको टिभी पनि फुटाएको छ भन्नुभयो।
हो,
त्यसपछिबाट 18.5 तोला सुन तपाईँबाट लुटियो। लगभग यो टोटल 18.5 तोला सुन र 48 लाख गर्दाखेरि जम्मा तपाईँको कति नोक्सानी भयो होला?
70 लाख हाराहारी।
70 लाखको हाराहारीमा नोक्सानी भयो। ठिकै छ, हामी पनि फलोअप गर्दै गर्छौँ, हामी निरन्तर खबरदारी नै गर्ने।